यहाँहरू सबैलाई नमो नमः। ॐ टिभी वेदमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। मैले यहाँहरूलाई आज मङ्गलाचरण अर्थात् शुक्लयजुर्वेदीय वैदिक स्वस्तिवाचन मन्त्र उच्चारण र यसको भावार्थ समेत वाचन गरेर सुनाउन गइरहेको छु। यहाँहरूले पनि मैले जसरी वाचन गर्छु सोही अनुरूप उच्चारण गर्ने, वाचन गर्ने प्रयास गर्नुहोला। अर्थलाई पनि, यसको केही भावलाई पनि बुझ्ने प्रयास गर्नुहुनेछ। हरिः ॐ आनो भद्राः क्रतवो जन्तो विश्वतो दबधासो अपरीतास उद्भिदा देवानो यथा सदमिद्ब्रेधे आसन्न युवो रक्षितारो दिवे दिवे। भावार्थ, कसैले भ्यौ नपाएका अरू यज्ञयागहरूलाई समेत प्रष्ट गर्ने, सबैतिरबाट विघ्न बाधा शून्य कल्याणकारी यागहरू अर्थात् यज्ञयाग गर्ने सङ्कल्पहरू हामीलाई आउन्, जसबाट देवताहरू जाँगरिला वा अप्रमत्त भएर प्रतिदिन हाम्रो रखवाली गर्ने र सधैँ हाम्रो वृद्धि अर्थात् बढी बढाउ गर्ने हुन्। देवानां भद्रा सुमतिरेजो यतान् देवानागोरातिरभिनो निवर्तताम् देवानागो सख्यमुपसे दिमा भयन् देवान आयो प्रतिरन्तु जीवसे। हाम्रो सोझो चाहने देवताहरूको कल्याणकारी सुबुद्धि हामीतिर फर्कोस्, हामीलाई देवहरूको वरदान लागोस्, हामीलाई देवताहरूको मित्रता प्राप्त होस्, देवताहरूले हामीलाई धेरै बाँच्ने गराउन्, हाम्रो आयुलाई बढाइदिउन्। हरिः ॐ तान् पूर्वयानि वेदा हुमहे वयं भगमित्रमदितिं दक्षमश्रीदम् अर्यमणं वरुणज्ञो सोममश्विना सरस्वतीना सुभगामयस्करत। हामी सबभन्दा पहिले र आफै निस्केको अपौरुषेय वेदरूप वाणीले ती कहिल्यै नचुक्ने देवता अर्थात् भग मित्र देवता देवमाता अदिति, दक्ष, दक्ष प्रजापति, अर्यमा, वरुण, सोम र अश्विनी कुमारहरूलाई आह्वान गर्दछौँ। ती देवता सहितकी सुभगा सरस्वतीले हामीलाई सुख दिउन्। तन्नो वातो मयो भुवा तुभे खजन् तन्माता पृथिवी तत्पिता द्यौः तद्ग्रावाणः सोमसुतो मयो भुवस्तदश्विना श्रेणुतन्धिष्ण्या जुवम्। भावार्थ, वायु देवताले हामीलाई त्यो सुखकर र हितकारी औषधि दिउन्, अर्थात् हावा सुखकर भएर बहुन्। त्यसैगरी पृथ्वी माताले द्युलोक स्वर्ग वा आकाश स्वरूप पिताले र सोमरस थिचेर झिक्ने सुखकर शिलाहरूले हामीलाई त्यो औषधि जीवनलाई हित गर्ने कुरा दिउन्। हे बुद्धिमान वा जीवनदाता अश्विनी कुमारहरू हो, तिमीहरू पनि त्यो औषधिको कुरा सुन, अर्थात् हामीलाई त्यस्तो जीवन सुखदायी औषधि दिनुहोस्। तमिशानन् जगतस्ततस्थो खसपतिन् धियञ्जिन्वामवसे उमहे वयम् पुखानो यथा वेदसा मसद्वृधे रक्षिताप योरादबधाः स्वस्तये। भावार्थ, हामी स्थावर जङ्गम सबैका पालक, सबैका स्वामी, बुद्धिवृत्तिलाई प्रसन्न तुल्याइदिने उनै ईशान भगवान रुद्रलाई रक्षाका खातिर आह्वान गर्दछौँ, जसबाट कि कसैसँग नदब्ने भगवान पुखा हाम्रा धनको वा ज्ञानको वृद्धि र हाम्रा कल्याणका लागि हौन् र हाम्रो रक्षा र पालन गर्ने हौन्। हरिः ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भावार्थ, अति यशस्वी इन्द्रले हाम्रो कल्याण गरून्, सर्वज्ञाता पुषादि देवताले हाम्रो मङ्गल गरून्, गतिलो बुद्धि भएका गरुड हाम्रा हितकारक हुन्, ज्ञाना स्वामी बृहस्पतिले हाम्रो कल्याण गरून्। प्रेखदस्वा मरुतः प्रेस्निमातरः शुभं जावानो विदधे खोजगमया अग्निज्योहा मानवः शूरचक्षसो विश्वेनो देवा अवसा गमनीय। भावार्थ, छिरबिरे घोडा र प्रेस्नी अर्थात् दिति आमा भएका कल्याण गर्दै हिँड्ने र यज्ञहरूमा जाने यस्ता मरुद्गण र अग्निको मुखबाट हवि ग्रहण गर्ने, सबै मनका कुरा जान्ने र सूर्यदृष्टि विश्वेदेवा विश्वका अरू देवताहरू पनि हविका निमित्त यहाँ हाम्रा यज्ञमा आउन्।
हरिः ॐ भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येम क्षभिर्जतराः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तानो भिर्व्यसेमयि देवहितं जदायु।
भावार्थ, यजमानका त्राता हे देवताहरू हो, हामी कानले भलो सुनौँ, आँखाले भलो देखौँ, आफ्ना स्थिर अङ्ग र शरीरहरूले स्तुति गर्दै देवताले ठेकिदिएको आयुको उपभोग गरौँ।
हरिः ॐ शतमिन्नो शरदो अन्ति देवा जतरानश्चकरा जरसन्तानूनां पुत्रासो जतरा पितरो भवन्ति मानो मध्यारीरिखता युर्गन्तो।
भावार्थ, हे देवताहरू हो, 100 वर्षसम्मको हाम्रो आयुको सीमा होस्। हाम्रा शरीरमा बुढ्यौली पनि तिमीले नै दिएका हौ। त्यसबेला हाम्रा छोराहरू पनि बाबु बनिसक्दछन्। त्यसो हुँदा हाम्रो आयु बीचमा नै क्षीण नहोस् भन्ने प्रार्थना गर्दछौँ।
हरिः ॐ आदितिर्द्यौरादितिरन्तरिक्ष मदितिर्माता स पिता स पुत्रः विश्वे देवा अदितिः पञ्चजना अदितिर्जातमदितिर्जनित्वम्।
भावार्थ, अदिति नै द्युलोक हुन्। अन्तरिक्ष, माता, पिता, पुत्र, सम्पूर्ण देवगण, पञ्चजन नयाँ उत्पन्न र पछि उत्पन्न हुने यी जे जति छन् ती सबै नै अतिथिकै रूपमा हुन्। अर्को मन्त्र।
हरिः ॐ द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवा शान्तिर्ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि।
भावार्थ, स्वर्गलोक, अन्तरिक्ष र पृथ्वीलोकले हामीलाई शान्ति प्रदान गरून्। जल, औषधि, वनस्पति आदिले हामीलाई शान्ति प्रदान गरून्। सबै देवताहरूले हामीलाई शान्ति प्रदान गरून्। सर्वव्यापी परमात्माले सम्पूर्ण जगतमा शान्ति स्थापना गरून्। शान्तिले पनि हामीलाई परम शान्ति प्रदान गरून्। अन्तिम मन्त्र।
हरिः ॐ जतो यथा समीहसे ततो नो अभयं कुरु सन्नः कुरु प्रजाभ्यो भयन्नः पशुभ्यः।
हे परमात्मा, तिमी जो जोसित चाहन्छौ ती सबैसँग हामीलाई भयरहित बनाऊ। हाम्रा प्रजारूपी सन्तानहरूलाई सधैँ हितकारी होऊ र हाम्रा पशुहरूलाई भयरहित बनाऊ।
ॐ शान्ति ॐ शान्ति ॐ शान्ति। सुशान्तिर्भवतु, सर्वारिष्टशान्तिर्भवतु। ॐ अमृताभिषेकोऽस्तु। श्रीमन्महागणाधिपतये नमः। ॐ लक्ष्मीनारायणाभ्यां नमः। ॐ उमामहेश्वराभ्यां नमः। ॐ वाणीहिरण्यगर्भाभ्यां नमः। ॐ शचीपुरन्दराभ्यां नमः। ॐ मातृपितृचरणकमलेभ्यो नमः। ॐ इष्टदेवताभ्यो नमः। ॐ कुलदेवताभ्यो नमः। ॐ ग्रामदेवताभ्यो नमः। ॐ वास्तुदेवताभ्यो नमः। स्थानदेवताभ्यो नमः। ॐ सर्वेभ्यो देवेभ्यो नमः। ॐ सर्वेभ्यो ब्राह्मणेभ्यो नमः। ॐ सिद्धिबुद्धिसहिताय श्रीमन्महागणाधिपतये नमः। सुमुखश्चैकदन्तश्च कपिलो गजकर्णक लम्बोदरश्च विकटो विघ्ननाशो गणाधिप धूम्रकेतुर्गणाध्यक्षो बालचन्द्रो गजाननः। द्वादशैतानि नामानि यः पठेत् शृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे संकटे चैव विघ्नस्तस्य न जायते। शुक्लाम्बरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। अभीप्सितार्थसिद्ध्यर्थं पूजितो यसुरासुरैः सर्वविघ्नहरस्तस्मै गणाधिपतये नमः। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमोऽस्तु ते। वक्रतुण्डमहाकाय कोटिसूर्यसमप्रभः निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ॐ अम्बे अम्बिके बालिके न मानयति कश्चन ससति अशोकाः सुभद्रिकां कां पीलवासिनीं। ॐ गणेशाम्बिकाभ्यां नमः। यति भनेर स्वस्ति वाचन पढ्दा आफ्ना इष्टदेव कुलदेवलाई पनि सम्झेर स्वस्ति वाचन पढ्ने, यो मङ्गलाचरण पढ्ने, मङ्गलाचरण पढेर फुल अक्षता गणेश र अम्बिकालाई अर्पण गर्नुहोला। यो मन्त्र उच्चारण अलि ध्यान दिएर उच्चारण गर्नुहोला, दोहोऱ्याइ दोहोऱ्याइ सुन्नुहोला, कण्ठस्थ हुन्छ। यो कण्ठस्थ गर्नुपर्ने विषयवस्तु हो। मैले आज यहाँहरूलाई मन्त्र र अर्थसहित भने मैले भोलि यहाँहरूलाई स्वस्ति वाचन हस्त सञ्चालन सहित कसरी गर्ने त भनेर भिडियो देखाउनेछु। अस्तु, परिपूर्णमस्तु। यहाँले सही तरिकाले उच्चारण गर्ने प्रयास गर्नुहोस् र जनसमक्ष सही शुद्ध उच्चारण गरेर सुनाउनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।